Welcome to our YouTube channel. हजुरहरूलाई चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ। धेरै दिन भयो, दुई चार दिन भयो हामी चाहिँ युट्युबमा त्यति आउनु पाइरहेको छैनौँ। धेरैजनाले मिस गरिरहनु भएको छ, धेरैजनाले पर्सनली मेसेज गरिरहनु भएको छ, किन भिडियो आएन, किन के भएर भिडियो ल्याउनु भएन भनेर धेरैजनाले चाहिँ पर्सनली एकदम धेरै मेसेज गरिराख्नु भएको छ। अनि यो फेसबुक के भन्छ युट्युबतिर, मेसेन्जरतिर धेरैतिर मेसेज गरिराख्नु भएको छ नि त। त्यो भएको भएर चाहिँ मैले सर्टेन सानो जानकारीको लागि भिडियो बनाएको। हाम्रो चाहिँ घरमा अब नानी बाबुहरू एकदम धेरै छ नि त, तिनजना छ। तिनजना नानी बाबुहरू भइसकेपछि चाहिँ अहिले चाहिँ हुन्छ अब सिजन चाहिँ गर्मीको सिजन हो नि त, गर्मी लागिसक्नु पर्ने हो। तर अहिलेसम्म चाहिँ के भन्छ काठमाडौँमा चाहिँ एकदम धेरै जाडै छ। जाडो भएको कारणले गर्दाखेरि होला बाबुहरूलाई चाहिँ सबैजनालाई, कायन्सलाई, दियान्सलाई अनि नानीलाई हुँदा हुँदा आमाहरूलाई पनि एकदम धेरै गाह्रो भइरहेछ भनौँ। जस फेभरहरू भइरहने अनि अलिकति रुगामर्की चिसोहरू लाग्ने भइरहेको भएर चाहिँ एकदम धेरै व्यस्त चाहिँ बच्चाहरूकै रेखदेखमै गइरहेछ। त्यो भएको भएर चाहिँ हामीले भिडियो ल्याउन पाएको छैनौँ। सो कायन्स, दियान्स छोरीलाई चाहिँ एकदम धेरै गाह्रो छ, उनीहरूलाई चाहिँ एकदम बिरामी भइरहेछ नि त। त्यो भएर चाहिँ हामीले भिडियो ल्याउन सकिरहेको छैनौँ। अब यस्तै हो, अब नर्मली अरू बेला जस्तो चाहिँ जस्तै बच्चाहरू हुन्छ नि, नभएको बेलामा चाहिँ हाम्रो एकदम धेरै भिडियोहरू आइबस्थ्यो होइन। अब सोचे जस्तो नहुँदो रहेछ कहिलेकाहीँ। अब बच्चाहरू भइसकेपछि चाहिँ अब एउटा भए पो होइन ह्यान्डल गर्न सकिन्थ्यो। अब दिनभरि आमाहरूले काव्य र दिव्यालाई हामी पनि अफिसको कामहरूले गर्दाखेरि बाहिर हिँड्नुपर्ने हुन्छ नि त। उनीहरूले चाहिँ एकदम धेरै माइन्ड नै इरिटेसन गरेर हुन्छ क्या बच्चाले। अब खुवाउने सुताउने झगडा गर्छ बच्चाहरूले, मान्दैन यतिको एजहरूमा नि त। त्यो भएको भएर चाहिँ बच्चाहरूले गर्दा नै भिडियो ल्याउन अलिकति गाह्रो भइरहेको अवस्था भएर चाहिँ हामीले भिडियो ल्याउन नपाएको हो। होप अब तपाईँहरू धेरैजनाले सम्झिनुहुन्छ, धेरैजनाले पर्सनली मेसेज गरेर किन भिडियो आएन भन्नुहुन्छ। त्यो भएको भएर चाहिँ मैले सानो सर्ट एन्ड स्विट भिडियो बनाएको हो। अब बच्चाहरू भइसकेपछि चाहिँ सजिलो नहुँदो रहेछ अरू बेला जस्तो होइन। हुनु त अब बनाउँछौँ, अब हाम्रो धेरै कामहरू धेरै कुराहरू सबै कुराहरू सेयरिङ गर्ने बानी भइरहेको युट्युबमा नि त। त्यो भएको भएर चाहिँ भिडियो नल्याउँदा हामीलाई नि कता कता के कुरा मिस भइरहेको छ, हामीले के छुटिरहेछ भने जस्तो चाहिँ कता कता हुँदो पनि रहेछ होइन। त्यो भएको भएर पनि हो। तर बच्चाहरू एकदम धेरै बिरामी छ। काहीँलाई चाहिँ रातभरि बोकेर सुताउनुपर्छ मैले, आमाले छोरीलाई, मैले काहीँलाई, अनि उता दियासलाई पनि त्यस्तै गाह्रो भइरहेको भएर चाहिँ हामी त्यति धेरै भिडियो बनाउन पाइरहेको छैनौँ। होप सबैजना सन्चै हुनुहुन्छ होला, सबैजनाले मिस गरिरहनु भएको छ होला हाम्रो चाहिँ। ठिक छ, अब फ्यामिली भ्लगहरू आउँछ, आउँछ नै होइन, किनभने धेरैजनाले मिस गर्नुहुन्छ। त्यसको लागि नै एकदम धेरै आभारी छौँ। मेन चाहिँ के हो भने छोराछोरी सानो सानो हुन्जेल चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ। अब बुझ्दैन उनीहरूलाई के भएको छ, के कस्तो भइरहेको छ स्वास्थ्य, मलाई यहाँ दुखो यस्तो भयो भन्दैन नि त। यो बेला रुने कराउने बोक्नु मात्रै पर्ने यस्तो भएको भएर चाहिँ अलिकति गाह्रो भइरहेको हो। सो सबैजनाले माया गरिरहनु भएकै छ, हाम्रो युट्युबलाई मन पराइदिनु भएकै छ। सो त्यो बच्चाहरू चाहिँ एकदम धेरै बिरामी भएको भएर चाहिँ हामीले भिडियो ल्याउन पाएको छैनौँ। धेरैजनालाई एकदम धेरै सम्झिरहेको छौँ, हामीले पनि युट्युब फ्यामिलीलाई एकदम धेरै मिस गरिरहेको छौँ। अब बच्चाहरू सानो भइसकेपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या। अब के भन्छ उनीहरूको रेखदेखमा हेनतेन धेरै अब हामीलाई पनि माइन्डले नै काम नगर्ने हुन्छ कहिलेकाहीँ त। बच्चाहरू यति धेरै हुन्छ नि होइन, त्यो माथि सन्चो भइदिएदेखि त खेल्छ, रमाउँछ, हेनतेन गर्छ। उनीहरूको मुमेन्टहरू नै हामीलाई कति रमाइलो लाग्छ, त्यही कुराहरू क्याप्चर गरेर हाल्थ्यौँ नि त। अब अहिले त बिरामी भएको छ, त्यो बिरामी रेखदेख गर्दाखेरि नै एकदमै समय गइरहेको छ। केही छैन, ठिकै छ। हामी निरन्तर ब्लग ल्याउने नै छौँ होइन। अब आउँछ नि, किनभने एक दुई दिन हो, बच्चाहरू अब धेरै बिरामी त हुँदैन। अब यो वेदर चेन्जले पनि होला सम्भवतः, जाडो जान लागेर गर्मी आउन लागेर पनि होला बच्चाहरूले चाहिँ एकदम धेरै गाह्रो भइरहेछ। सो आमा बाउको दिनचर्या चाहिँ छोराछोरीमा बितिरहेको छ। सो सबैजनालाई मिस you so much. हाम्रो भिडियो आउँछ, don't worry, tension नलिनु होला। धेरैजनाले सम्झेर मेसेज गरिदिनु भएको छ, धेरैजनाले किन भिडियो आएन भनेर चिन्ता लिइदिइरहनु भएको छ। सबैजनालाई thank you so much. सबैजनाले यति धेरै माया गरेर सम्झिनुहुन्छ, किन आएन के भयो भनेर यति धेरै सम्झिदिइरहनु भएको छ। उहाँहरूलाई चाहिँ thank you so much. सबैजनालाई हाम्रो वेल विसेसहरू हुनुहुन्छ, जहिले हाम्रो दुःखमा होस् या सुखमा होस् सम्झिदिनुहुन्छ, त्यसको लागि चाहिँ कायन्सलाई चाहिँ मैले यसो गरी सुताउँछु यहाँनिर, किनभने ऊ चाहिँ राति कहिले कुकुरमा सुत्ने कहिले मम्मीसँग सुत्ने गर्छ। मम्मी चाहिँ उतातिर नानीलाई लिएर सुताइरहेछ। गाह्रो छ बच्चा भएको घरहरू चाहिँ एकदम धेरै गाह्रो छ।
के पाक्दैछ साथीहरू आज हाम्रो घरमा भनेर चाहिँ हेर्न सक्नुहुन्छ। बच्चा भइसकेपछि बच्चाकै लागि खानेकुरा बनाइन्छ, बच्चाकै खानेकुरा खाइँदो पनि रहेछ होइन। यो चाहिँ बच्चाहरूको लागि भनेर एकदमै धेरै हेल्दी नुडल हो होइन। यसो मैदा के अरे गहुँको पिठोबाट बनेको हाम्रो दिव्या नानी दिव्या रानीको हो क्यारे, फेरि काम चाहिँ नोकरानीको भइरहेछ।
साथीहरू, यो बच्चा बच्चा बिरामी भएर हामी चाहिँ एकदमै धेरै कहाँ हरायो पनि थाहा छैन हौ साँच्ची।
घरभित्रै हराइरहेछौँ है साथीहरू हामी चाहिँ।
हामीलाई बिर्सिनु भएको पनि छैन नि। आमा दिदीलाई पनि चाहियो होला।
कतिले कुन चाहिँ चाउमिन भनेर सोध्नु होला होइन, यो चाहिँ यो ब्रान्डको चाउमिन हो होइन।
ए त्यहाँ खोर्सानी के छ?
हाम्रो बुढाले चाहिँ चाउमिन लभर भएको भएर चाहिँ होममेड चाउमिन यसरी बनाएर दिएको छौँ हामीले चाहिँ। यहाँनिर आइ पनि सकेछ अलिकति त। कसलाई हो यो? यतिको कसलाई हो यो? दादालाई हो कि भाइलाई? साथीहरू अहिले रुगाखोकीको सिजन चलिरहेको छ कि के हो है, रुगा खोकी लाएर ध्वस्तै छ हाम्रो बुढालाई चाहिँ।
के छ र?
घरेलु गर्दा पनि भएको छैन, खोकीको औषधि गर्दा पनि भएको छैन, के गर्दा पनि सन्चो भएको छैन होइन।
तिमी खाऊ ले, तिमीलाई कति धेरै दिएको त दियाँसलाई त।
एकदम तनावमा छौँ, रातभरि पनि सुत्दैन, भमिट गरेको गरे त्यस्तै। कस्तो गाह्रो भएको छ होइन, रातभरि दुःख दिएको त्यही, दिउँसो पनि सुत्नै सक्दैन खोकीले रुगाले। My God, looking so spicy. कस्तो यो जाडो महिना चाहिँ किन नसकेको साथीहरू। दामी टेस्टी। हाम्रो चाहिँ यहाँ के मासु पनि देखिरहेको छ केटी,
मासु पनि छ।
छ। ल सङ्कल्प दिल खुस हुने भयो, मासु पनि रहेछ साथीहरू होइन। यस्तो मौसम छ कि अँधेरो धुम्ला धुम्ला मौसम छ कि जाडै सकिँदैन। जाडो सकियो है फाइनली भनेको, जाडै सकिँदैन त हौ, रिस उठिसक्यो मलाई त कसम से। यो जाडो महिना बच्चा भएको थिएँ मलाई यो जाडो महिना भने कि एलर्जी हुन थालिसक्यो होइन।
ऊ त परबाट देखिँदैछ घाम।
त्यहाँ चाहिँ घर बनिरहेको छ। वाउ, के खाएको दियाइसले? के खाएको? चाउमिन हो।
नुडल्स भन, नुडल्स भन।
काइरो त झन् ननस्टप खोकी लाएर ध्वस्तै छ है साथीहरू। हैरान लागिसक्यो बच्चाहरू बिरामी भएर, के गर्नु, दिन रात भन्न पाएको छैन। खोइ हो सानो चाउमिन हो खावास्। अब अरू खानेकुरा खाँदैन साथीहरू, यस्तै दिनु परिरहेको छ होइन। हेर्न सक्नुहुन्छ खाजा चाहिँ आइसकेको छ हाम्रो चाहिँ। कस्तो भएको छ सङ्कल्प?
के बाबा चम्चा चाहियो?
छोराले के के मागिरहे, के चाहियो दियांश? के भयो तातो? गुड भन्देऊ दियांश, गुड भन्देऊ। ओ दियांश, काइले खालि यस्तो गर्छ, काइले यस्तो गर्छ है, गुड भन्नु न त। बिचरा खोकीले बोल्न पनि सकेको छैन साथीहरू। हाम्रो चाहिँ खाजा आइसकेको छ, पोर्कको मासु। को को हुनुहुन्छ पोर्क लभर होइन?
खाएको?
आज यति पोर्कको मासु खाएको छ कि साथीहरू, दिनकै पोर्कको मासु
खोर्सानी चाहिँ डेन्जर पिटायो।
खाउँदैन। अर्को बजार ल्याएको फेरि गम का गम दिन्छ, हेल्दी भनेर बनाइदियो भने त खाँदै खाँदैन फेरि। अचम्म छ यार बच्चाहरू।
भाइले खाइरहेको खाऊ न
एप्रोन लाउनु मान्दैन, लुगामा दाग धब्बा लाएर चुहाइरहेको छन् सबैले।
बेबी,
खानु नखानु? खान्छ नखाने?
खाऊ न ममा र बाबामा बेसी हँ।
ए मिठो।
उनो उनो मोमो कहाँ कहाँ भाइको?
ए
ए
पकड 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 पकड।
कहाँ के भइरहेको? चक्लेट हो यो? खोइ चाखम त चक्लेट हो कि? आ आ आ गरेर बसिरहेको दिएन।
सबै अनि
आ come on, come on everybody, आऊ कम बेबी।
बिहान चाहिँ पो आ गरेर बसिरहेको। पालै पालो पालै पालो।
कापे एउटा प्लेट ल्याइदिनु
एकछिन यता उता पास गरेर बस्नु न।
ल। मामाले खान्छ नि, छोडिदियो, मामाले दियो हस्। आज खोकी लागेको छ, औषधि त्यस्तै।
आज म खानु पऱ्यो।
अब तिमी चाहिँ किन गुन्डुलु भएर बच्यो कि त नि?
ल ल ल
नदिउ नदिउ, सबै बापको पास। अब आऊ ल मेरो बाबा, आऊ आऊ आऊ। कापे कचरा ल्याइ भाग भट्ट गरिहाल्छ। त्यसमा भाग खना, त्यहाँ खना न, खाऊँ हामी पनि हस्।
अलिकति खानेकुरा तिमी धेरै नखाऊ न, तिमीलाई खोकी लागिरहेको नि बच्चा।
ओके, हामी पनि खानु कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ हामी पनि फिल गरौँ न त।
ए तिमी खाऊ, तिमीलाई
उसलाई त्यो डब्बामा चाहिन्छ के?
डब्बाको चाहिँ यहाँ हाल्नु न सबै।
त्यो मामालाई नि अलिकति दिनु पऱ्यो नि त।
साथीहरू मेरो छोरालाई चाहिँ दिएन भनेर भन्नु होला होइन, कस्तो पापी आमाहरू भन्नु होला होइन। मेरो छोरा चाहिँ खोकी लागिरहेको कि, अनि त्यो भएर नखाएको।
पापी।
आमा हातले खाने चम्चाले खाने, स्पुन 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 स्पुन।
अब चम्चा हेर,
यहाँ नि एउटा यस्तो हेर्नु नि, यहाँ नि के हुँदो रहेछ, सेतो कालो के हो त्यस्तो।
ला
खोकी लागिरहेको कि एकदम।
हो नो,
खोकी लगाइरह के खाने?
मुखको पनि झिक्न लाग्यो,
खाना ध्यान बिचरा, खाना खाँदै
खानु खायो चम्चा खानु दिए थुक्क जिन्दगी सक्छ भने यसरी हिम्मत छ भने चाहिँ यसरी आधी यसरी खानु दिने हो कि।
अब चाट भन्नु त्यो पनि बिचरा
गप्पै लग्यो त।
खाइदिए खाइदिए दिँदैन, धेरै नदिए, त्यो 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 मात्रै खान्थेँ भाइ, एक चम्चा खायो।
नखाने
अरू चम्चा दिनु, अरू चम्चा
कति उठ्नु बस्नु उठ्नु बस्नु,
ए नखाने, म खानु तपाईँहरू।
जान यसरी हुन्छ। खान
खान ल
नखाने।
खा
आधा झिला खान त, थोरै खा थोरै खा
ए खान्न यार,
खानै आला छ खा।
न, कसरी खानु होला है, अब घाँटीमा अड्किनु भयो होला।
लागोस्, म नखाने। दिनु तिमी र म नखाने हस्। हामी
प्याक चाटेको चम्चाहरू
अर्को चम्चा
दुईजना हामी एउटा 1 पाउन्डको केक किनेर खानुपर्छ, don't worry. ओ पोरी
खानु। मिठो चिज त गाममै हो फेरि।
खा खा गर्दै खान्छ क्या हतारी हतारी।
खान्छु, खाइसक्यो कि क्या होला।
छिटो आन, छिटो छिटो तल्ची छिटो खा। यहाँनिर
ला छिटो हमला हमला
त्यहाँ त्यो पहिला त्यो आफ्नो फिनिस गर्नु, त्यहाँ त आएर यहाँ कहाँ छ त बेबी?
यहाँ छ त,
छिटो छिटो खाऊ छिटो। ऊ लग्यो सक्का, दिव्याले सक्यो, दिव्याले सक्का, आदि देऊ भन।
त्यहाँ त यो चाहिँ खानु हामी, यो चाहिँ
दुइटै ल भाग भाग, उठ उठ त्यहाँबाट उठ उठ भाग।
खान्छु तिमी त्यो रहेछ त आदि
ऊ लग्यो लग्यो दिव्याले चोर्यो। अब
कहाँ त भेट्दै भेट्दैन, कहाँ हो भेट्दै भेट्दैन त,
भाग खै उठेर जाऊ उता जाऊ, लुका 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 छिटो।
भेट्दै भेट्दैन त कहाँ
हेर बच्चाभन्दा ठुल्ठुलो बच्चाहरू आश गरेर बसेको, दाउ छोपेर बसिरहेको खान पाउँछ कि भनेर।
देऊ न, कहाँ हुन्छ अलिकति। कस्तो केटाहरू चाहिँ यार, मिठो चिज पायो भने त सर्रै सोरेर लाने हो फेरि। उसलाई मतलब छैन के को होइन छोरा,
खै
बिचरा म त हेरेको हेरेँ,
छोडिदेऊ कहाँ दिया तिम्रो पनि दिन आउँछ। खोकी लगाइरहेको बेबीहरूलाई, अनि त्यो भएर नदिया हो फेरि।
ऊ रिसाएर फालिरह दिया।
अब
कस्तो आमाहरू छ फेरि, मनका धनी भन्थे, नाटक रहेछ तेरो, गफ रहेछ तेरो। अनि त उता फर्केर खाइरह मेरो छोरा, के गरौँ।
त्यस्तै गर्छ उसलाई मनपर्ने चिज छ भने त
औ मेरो छोरी पनि छ क्यारे साथी, रोइरह हो रोएन।
रुवाएन रुवाएन।
साथीहरू अब के भन्छ, जाडो पनि फाइनली सकिन सकिन लगभग सक्यो भने पनि हुन्छ होइन। जाडो पनि फाइनली सकियो है, यति धेरै खुसी लागिरहेको छ कि जाडो सकिएर होइन। पहिला पहिला टिनेज हुँदा चाहिँ जाडो महिना यस्तो मनपर्ने मान्छे होइन, अहिले बच्चा भएपछि चाहिँ जाडो महिना यति धेरै मन पर्न छोडेको छ होइन।
हामी कोको कि
जाडो महिनाले बच्चा बिरामी भएको भाइ चिसो लाग्छ, कहिले के हुन्छ कहिले के होइन, त्यही भएर जाडो महिनै मन पर्न छोडिसक्यो हामीलाई चाहिँ।
साथीहरू आज हस्पिटल गएको कि हामी होइन, अब हस्पिटल गयौँ है। हस्पिटल गइसकेपछि चाहिँ हो भिडियो बनाउँछ भने बनाउन नसकिँदो रहेछ, एकदम टायर्ड भेडान भिड थियो नि त।
धेरै
सो त्यो भएको चाहिँ हामी चाहिँ आयौँ। आउँदाखेरि चाहिँ त्यो डक्टर देखाउँदा कति लाइन बस्नुपर्छ नि, खोप पनि चाहिरहेको
यसको नाइटो देखाएन
खाएन जुस जुस
कति लाइन बस्नुपर्छ नि त।
फिनिस रे।
फिनिस भयो, फिनिस
ऊ छ अझै, ऊ ला खाइदियो, अब खाइदियो ला।
अलिकति अझै रहेछ नि, अझै रहेछ नि अलिकति, के गर्ने होला।
ऊ खायो ऊ
कस्तो जङ्गेर आएर खान्छ
क्या
अब किन बिर्को लगाउनु
त्यो कचौरामा चाहिँ छ क्यारे, कचौरा
ऊ भाग्यो, ऊ चोर्यो चोर्यो चोर्यो।
म खान्छु होला त तेरो जुठो यार, कस्तो
ओढ्नीले मुख छपा
बेबी प्लिज प्लिज देऊ छिटो छिटो अलिकति अलिकति बेबी। हिजो त चक्लेट फुल कहाँ खायो, चक्लेट फुल कहाँ?
जस्तो गर्छ यार मेरो छोरा लास्टै छ यार।
फालिसक्यो।
साथीहरू
ए बाबा कचौरा उता कुनामा पो पुछ्यारो
कहाँ पो सिरानी
यार, अत्तिकै
ध्वस्तै गर्छ यार मेरो छोराले नि। कहाँ छ कचौरा?
यो त के रे बिरालोले गुलुका भन्दा आकर भयो त्यहाँ।
अलि माथि
बिरालोले हगेपछि गुलुका आउँछ अरे नि खाल्टो खनेर।
किन हो यो चाहिँ मलाई थाहा नपाएको
अरूले गर्नु थाल्नु भयो क्या
छोटे छोटे बिचरा कितना तडपाओगे यार मेरी जान को।
कितना तड़पाओगी।
मेरो छोरा स्कुलबाट आयो अरे साथीहरू, खानेकुरा चाहिँ नदिनु भनेको।
त्यो डब्बा हाल्यो। आठ अर्को डब्बा आयो। ओ भाइ, ओइ कालुवा,
भाइ मलाई दिन त्यहीबाट त्यता आफूले सबै खान्छ।
अब म खानु पर्यो।
अबि मामा एक्लै खाने रे।
ए बिर्को, ल बिर्को छैन
दे त भाइ, म खान्छु आधी, मलाई यसो हाल्दै।
ल।
मलाई
मामु मामु मलाई त हाल्दैन मामाले, मामुसँग मागेको
मामासँग माग बेबी,
ला
ए
मामासँग माग।
बिचरा।
यहाँ छ, यहाँ अझै।
बिचरा इनोसेन्ट दिया हेरेको हेरे भइरहेछ।
ल तिमी पनि चाट अलिकति भयो नि। मिठो थियो नि के भने तिमीले हमला गरेनौ।
यस्तो कुरामा खासै इन्ट्रेस्ट दिन्न भन न। यसले छैन थाहा पायो क्या अरे, त्यो भएर खासै चासो नदिएर नभए त अहिले ता दौडेर पुग्छ त्योमा। अगायो
ल गर त, गर,
म त
यहाँ आउँछ असली।
यस्तो गराइदिनु लाग्यो क्या, गर न कत्रो घुरेर हेर्छ तिमी। ल ल चाट।
आमा छिटो छिटो कम दियो।
आज के को खोप लाउने अब कहिले बोलायो साथी?
15 महिना बोलायो,
OMG खोप लाउने कार्यक्रम कहिले सकिन्छ हौ?
15 महिना बोलायो मेरो दिदीलाई।
साह्रो अल्छी लाग्छ मलाई खोप लाउनु।
पुरै रिसाएर रोएर पुरै अलिअलि होइन बाबा,
कहाँ रुँदैन है।
रोएर रिसाएर मसँग त पुरै ठुस ठुस परेर। ए बेबी म कपाल ताने गरेँ भाइ फेरि
सो हाम्रो भाइ चाहिँ नानुलाई हलाउनु भनेर गयो होइन, नानु भित्र छ।
साह्रो हात्ती बाबा।
अनि त्यसपछि हाम्रै राजकुमारी साथीहरू होइन, छोरीको चाहिँ 5 महिनामा पास गर्ने भनेर कुरा भइरहेको छ। तर अब छोरा 5 महिनामै गर्नुपर्छ कि 6 महिनामा गर्दा पनि हुन्छ होइन। अनि तपाईँहरू चाहिँ जन्मेको महिनाबाट गर्नुहुन्छ कि जन्मेको अर्को महिनाबाट गर्नुहुन्छ होइन। हामी चाहिँ अब मङ्सिरमा जन्म्यो नि त, अब मङ्सिर पुस यसरी अब मङ्सिर महिनाबाट गर्ने हो कि के गर्ने हो होइन। त्यो एकचोटि खुलस्त रूपमा भनिदिनु होला होइन, हजुरहरूलाई थाहा छ भने चाहिँ होइन। कतिजना चाहिँ वैशाखमा गर्ने वैशाखमा गर्ने भन्दै हुनुहुन्छ, मेरो हस्बेन्डले पनि वैशाखमा गर्ने भनिरहनु भएको छ कि। अनि त्यसपछि तर अब छोरीको चाहिँ 5 महिनामा गर्नुपर्छ नि त। अनि अब मङ्सिरबाट गर्ने भने चाहिँ चैतमा पर्छ नि त, अनि फेरि चैतमा राम्रो हुँदैन पनि भनिरहेको थिएँ है। सो हामी चाहिँ के गर्ने के गर्ने भनेर कन्फ्युज भइरहेको छौँ। है हेर्दा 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 हेर्दै पास्नी गर्ने दिन आइसक्यो हाम्रो छोरीको चाहिँ। के गर्नु दियान्छ के गरी खाएकै दोस्तो गरेर। बच्चाहरूलाई चाहिँ साथीहरू होइन हेल्दी खानेकुराहरू चाहिँ खाऊ न खाऊ भनेर मुखभरि कोच्याइदिँदा पनि मुरै खाँदैन होइन। अनि यस्तो यस्तो नचाहिने बजारको खानेकुरा चाहिँ जस्तो पनि जहिले कहिले नखाएको खानेकुरा पनि यस्तो खान एक्साइटेड हुन्छ होइन, यस्तरी खान्छ कि कुरै नगरौँ। अनि जुन मेन चिज चाहिँ हेल्दी खानेकुराहरू चाहिँ खाऊ न खाऊ भनेर यसरी खुवाउँदाखेरि पनि मरे खाँदैन कि बच्चाहरू होइन, अचम्म लागेर आउँछ हौ। हेर न ल, यसो नचाहिने नचाहिने चिज खाँदाखेरि यति धेरै एक्साइटेड हुन्छ कि कुरै नगरौँ।
ओ छोरा हो बेबी फिनिस्ड भयो त बेबी, सबको आजलाई खेल खतम। ओ भाइ प्लिज ऐसा मत करो।